आइसकेछ। हामी चाहिँ अब खाजा खान्छौँ। सागर भाइ
गराउनु
मजा आयो नि त। ल भोलि next। Hello guys, good afternoon, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
तर पैसा माग्नु दिइरहेछ दाइ।
आशा छ तपाईँहरू पनि पक्कै पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु।
ए दाइ
आज चाहिँ मेरो छोटो मिठो भ्लग आउनेवाला छ गाइस, ल हेर्दै गर्नुहोस्। म तपाईँलाई केही विशेष देखाउँदैछु आज।
यता देखाउनु न, अहिले आउनु त 50 रुपियाँ,
राणा भाइ पनि छ यहाँनिर।
50 रुपियाँ दिन्छ दाइले।
कहाँ पैसा मागिरहेको छैन, पैसा छैन, पैसा छैन क्या पुरानो। ल बुझ्दैन भनेर चाहिँ कस्तो साइको रहेछ। ल हामी चाहिँ दुईजना जान लाग्यो, स्कुटीमा जान लाग्यो। सागर भाइ पनि छ यहाँनिर।
यो दाइ एउटा छुट्टी आयो यस्तो हेर।
अब चाहिँ भ्लग स्टार्ट हुन्छ गाइस। यो चाहिँ हाम्रो होटल हो। पख न पख र है, स्टेट नम्बर 9 देखि निस्किसकेको छ। सागर भाइ चाहिँ स्कुटी राइड हान्दैछ, म चाहिँ सर भिडियो बनाउँछु।
हामी जाने कहाँ रे भाइ?
रोडमा गाई हिँडिरहेको रहेछ।
गाई छ दाइ,
यो चाहिँ कुटी रिसोर्ट हो। यताको हाम्रो होटल जाने लोकेसन पनि देखाइदिन्छु हजुरहरूलाई म सर। र यहाँदेखि अगाडि गएर यो चाहिँ बाराई गल्ली हो, यतातिर चाहिँ बाराई स्कुल पर्छ। यो चाहिँ नारेश्वर। के हो बस त डेन्जर ठुलो छ त यार।
इन्डियन बस।
ल हामी चाहिँ नारेश्वर अब चाहिँ सरर निस्किसक्यो है नारेश्वरबाट। यो चाहिँ चल्यो मङ्सिर लागेको छ है, बिहा सबको बिहा भइरहेको रहेछ। यता चाहिँ मङ्सिर लगाइरहेछ गाइस। अब बिहा स्या गर्ने सिजन खुलिरहेछ। त खप परेका मान्छेहरूले चाहिँ बिहा गरिहाल्नुपर्छ, सिङ्गल मान्छेले चाहिँ गर्नुहुन्न है। यो चाहिँ बुलौडी हो गाइस। यहाँदेखि उता चाहिँ अब लेक साइड, पछाडि चाहिँ लेक साइड हो। अब यहाँदेखि चाहिँ हामी यात्रातिर निस्किँदैछौँ गाइस सरर। अब यहाँनिर चाहिँ स्कुटीमा पेट्रोल हालिन्छ, पेट्रोल हाल्ने भाइ ल है त हामी अब पेट्रोल हाल्छ। ल हामी चाहिँ पेट्रोल हालिसकेको छ यहाँनिर। अब चाहिँ हामी निस्किँदै हो। फाइनली 0 किलोमिटर गाइस, यो चाहिँ 0 किलोमिटर हो। ओहो अङ्कलले कहाँदेखि बाटो काट्नु भएको यार, बिच बिचबाट। यता चाहिँ बागलुङ हाइवे, यता चाहिँ कीर्ति चोकतिर जान्छ सर यो बाटो चाहिँ। ओए होए होए। ल फुड जक्सन, यहाँनिर चाहिँ हामी खाजा खाइन्छ। अब टक्क लाएर मोमोसोमो खाइन्छ अनि सर निस्किने हो। यहाँ चाहिँ सस्तो मोमो पाउँदो रहेछ क्या, टक्क बर्गरै पुरा 150मा, 195मा बर्गर, केएफसी चाहिँ 499मा पाउँदो रहेछ यार। ल गाइस तपाईँहरू पोखरामा हुनुहुन्छ र खाजा खान सस्तो मिठो खाजा खान मन लागेको छ भने चाहिँ 0 किलोमिटरदेखि 200 मिटर यता चाहिँ सर यो फुड जक्सन भन्ने रेस्टुरेन्ट छ, यहाँ चाहिँ मिठो पाउँछ मोमोहरू पनि, पिज्जा बर्गर। गाइस ल हामी चाहिँ सर खाजा खान्छ, हामी दाजुभाइ चाहिँ अब सर खाजा खाएर चाहिँ निस्किने यहाँदेखि मोमो खाएर निस्किन्छ सर।
अब यहाँबाट मोमो खाएर जाने।
ल गाइस, ल सर हामी चाहिँ यहाँ अब आइसकेछ, भित्र आइसकेछ, टेबल छ यहाँ चाहिँ सर बसेर खानलाई, सागर भाइ त बसेर खानलाई मस्त यस्तो ठाउँ पनि छ क्या यहाँनिर, बाहिर पनि स्पेस छ, यतातिर किचन छ सर, यहाँ चाहिँ बसेर खानलाई मस्त ठाउँ छ।
बाहिर पनि छ स्पेस।
फाइनल्ली हाम्रो खाजा मोमो आइसकेछ, हामी चाहिँ अब खाजा खान्छौँ। सागर भाइ मोमो चाहिँ मिठो छ नि त, ल म पनि मोमो खान्छु टक्क लाएर। फाइनल्ली गाइज मोमो नि खाइसकियो, मोमो नि मिठो रहेछ गाइज। ल तपाईँहरू पनि टक्क खाने भएछ है। टक्क जिरोबाट 200 मिटर यता पृथ्वी चोकतिर जाने रोडमा ट्याक्क लोकेसन चाहिँ यहाँनिर छ है। अब चाहिँ हामी सर निस्किन्छौँ यहाँबाट। रोड फेरि एनी टाइम बिजी हो क्या फेरि यताको। ए अब यो यहाँ रोडमा मेन ट्राफिक समस्या हुनुको कारण चाहिँ यो अब बनेको रोडलाई फेरि उगाल्ने कामहरू भइरहेको छ कि यहाँ अब अन्डरग्राउन्ड तारहरू बिछाउने कामहरू भइरहेछ। हुन त अब प्राविधिक युगसँगै नयाँ नयाँ टेक्नोलोजीहरूको युज गर्नु चाहिँ राम्रो कुरा हो, तर फेरि पहिल्यै बाटो बनाइसकेको त लाखौँ करोडौँ बजेट हालेर बाटो बनाएको हुन्छ, फेरि त्यसलाई चाहिँ ढुडाइ गरेर फेरि त्यसमाथि बजेट खर्च भयो। ए अब त्यो कुरा अब हुन त अब सिस्टम चाहिँ यही हो, यति धेरै कुरा बुझिन्न। यो चाहिँ आकाशे हामी चाहिँ यहाँदेखि यता हो, अब यो चाहिँ पृथ्वी चोकतिर जाने बाटो हो, हामी चाहिँ यता लागिन्छ अब सर लाएर। ल गाइस म छोटो छोटो भिडियो बनाएर हाल्छु, अब एकैचोटि भिडियो हाल्दाखेरि चाहिँ अब धेरै लामो हुन्छ, फेरि यात्रा पनि लामो हुन्छ नि त धेरै, फेरि क्यामेरा भइदिएको भए त सजिलो हुन्थ्यो गाइस, फेरि मोबाइल समातेर भिडियो बनाइरहन पनि समस्या छ नि त, अलिकति गाह्रो छ। बिस्तारै बिस्तारै छोटो मिठो भिडियो हाल्दै जान्छु म जो सबै। तर हामी चाहिँ यहाँनिर सिद्धार्थ चोक आइपुग्यो, यता भित्रदेखि आएको थियौँ हामी, यता चाहिँ चिप्ले ढुङ्गा हो, यता सिद्धार्थ चोक भइहाल्यो, यहाँदेखि माथि हो। हामी चाहिँ कहाँ जान लागेको भन्ने कुरा चाहिँ मैले अहिलेसम्म भनेको छैन। हामी चाहिँ मेटलाङ जान लागेको हो। यहाँदेखि सर र अब भ्यू स्यु हेर्नु पऱ्यो होइन, मुड पनि फ्रेस हुन्छ सर र भनेर निस्केको हो। ल समटा चोक यहाँनिर आइसक्यो हामी चाहिँ, अब यहाँदेखि चाहिँ माथि गइन्छ, यता बागलुङ हाइवे। अब हिमाल त देखाउनै पऱ्यो गाइस, अब यति राम्रो सिन नदेखाएपछि त फेरि अब भ्लग बनाएकै औचित्य हुन्न। यता माथि चाहिँ लभली डाँडा, यहाँदेखि माथि चाहिँ लभली डाँडा गइन्छ। यो चाहिँ हिमाल सर र मेटला बागलुङ हाइवे हो यो चाहिँ। ल अब यहाँदेखि चाहिँ हाम्रो उकालो सुरु हुन्छ, सर लाएर अब माथि चढ्दै हो। अब उकालो चढेको भिडियो त धेरै लामो हुन्छ, म अब यताको यो भ्यू भइहाल्यो माथिको, त्यो माथि चाहिँ हातवाला भ्यू हो सर र घामको उसले गर्दाखेरि खासै देखिरहेको छैन, त्यो चाहिँ माथि गएपछि देखिन्छ पुरै सर र होइन। हात त आज त्यहाँ त दुईटा रहेछ त यार होइन।
आइयो गाइस मेटलाङ डाँडा।
ल फाइनल्ली हामी आइयो मेटलाङ डाँडा। गाडी चाहिँ त्यो सारङकोट, अब हिमालको भ्यू हेर्नु पछाडि सर र कता जाने हामी,
हेर्नु हिमालको भ्यू आँटीमा देखिरहेछ। यहाँबाट हजुरहरूले यहाँबाट टिकट काट्नुपर्छ पहिला।
यहाँदेखि टिकट काट्नुपर्छ माथि जान।
150 रुपियाँ काट्नु, अनि घर गएर चाहिँ एउटा कफी फ्री पनि पाउनु।
टिकटमा कफी पनि हो सर र हिमाल हो नि त्यहाँको फेरि। यो बाटो त पहिला नि दुई तिनचोटि हिँडेको थिएँ हामी सारङकोटतिर यताउति जाने बेलामा।
यस्तो बबाल, वाह, लालपाटी फुल भन्छ के अरे है हाम्रोतिर त, लालुपाते बबाल फुलले देख्यो यार। बस्नलाई त यतातिर छ के अरे मस्त होइन, बिहान पख मर्निङ भ्यू सर देख्यो, लालुपाते फुल रे।
20 लालपाते फुल हेर्दै दिनुपर्छ यार।
ऊ त प्याराग्लाइडिङ धरी गरिरहेछ है सर। र यही हो क्या माथि हामी आज हेर्न आएकै यो हो नि, अझै भ्यू हेर्नै बाँकी छ यसको सनसेटको पुरै भ्यू।
राम्रोसँग भ्यू हेर्ने।
हामी त अहिले यात्रामा हो, जाँदै हो, अझै बाँकी भ्यू हेर्दै क्या बाँकी छ क्या। सर त्यो पछाडिको भ्यू चाहिँ अझै पनि यात्रामै हो। भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट र ट्याप ट्याप। के भयो यहाँनिर? कुकुर धरी छ त यहाँनिर। ओइ
ओ कसले
अय्यामा
ए त्यसलाई हेरेको
सर उकालो चढ्दै हो। मौसम चिसो छ यार, बहुत चिसो छ यार मौसम, कान चिसो भइसक्यो उकालो चढ्दाखेरि। यताबाट फेरि सारङकोट पनि गइन्छ कि सर, र त्यही भएर मान्छेहरू धेरै आउँछ माथि नेपालको घुम्न जाने मान्छेहरू पनि, सारङकोट जाने मान्छेहरू पनि आउँदो रहेछ यतातिर।
उकालो चढ्नु
पहिला पहिला आइन्थ्यो कि लाउरे बनेर बन्ने भन्ने जुनुन हुँदाखेरि यो बाटो त रनिङ गर्दै आउँथ्यो यार। मालेपाटन बस्दाखेरि आज भन्छ लाउरे साउरे बन्ने दोस्ती हराइयो, दोहोरी लाउरे भइयो।
धेरै नखाइ।
दिँदै दिन तिम्रो भेडाले। वाह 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 वाह, स्वर्ग हो नि पोखरा त है।
हजुर लेक साइडबाटै केबुल कारको
ए यिनीहरू त जक्सन। ल फाइनल्ली हामी चाहिँ आइसकेको छ यहाँनिर। अब सो फाइनल्ली गाइज हामी चाहिँ आइसकेको छ यहाँनिर। हामीले जहाँनिर भनेको थियो हामी घुम्नको लागि चाहिँ केबल कार पनि छ। यता देखिबाट चाहिँ मस्त भ्यू देखिन्छ यता सर। र म तपाईँहरूलाई केबल कार पनि देखाउँछु। वाह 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 वाह, मस्त। यहाँनिर चाहिँ केबल कार, यो चाहिँ सारङकोट जान्छ यहाँदेखि चाहिँ। यो चाहिँ हाम्रो फेवाताल, फेवातालमा साइली ढुङ्गा सलाल यो हेर्न सक्नुहुन्छ। यहाँनिर आइसकेपछि चाहिँ सर र यहाँ फेरि चिया नास्ताको व्यवस्था पनि हुन्छ, खाजासाजा पनि पाइन्छ त्यहाँनिर।
आउनु होला घुम्न चाहिँ।
घुम्न चाहिँ आउनु होला। कस्तो लाग्यो मेरो भ्लग, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। राम्रो भए नभए पनि।
उहाँ केबुल कार नै जाँदैछ।
केबल कार पनि गइरहेको रहेछ सर।
उहाँ केबुल कार चढिसक्छ कि के तलको
झरिसक्यो। त्यो चाहिँ केबल कार अफिस गाइस। यो चाहिँ सेडी भिलेज होटेलहरू बवाल होटेल बन्दैछ त्यहाँ। त्यहाँनिर चाहिँ यहाँनिर यो चाहिँ फेवाताल, त्यता फुड ट्र्याक भइहाल्यो। तालबराई मन्दिर त्यहाँ नजिकै छ। यता माथि लेक साइड कुन्डीकोट पनि देख्दो रहेछ, तर अहिले यो कुहिरोले गर्दाखेरि अलिक क्लियर देख्न सकेको छैन। यो अलिक उस्तो टाइपको देखिरहेको छ, के भएको। त्यो चाहिँ एयरपोर्ट भइहाल्यो त्यो। यहाँबाट चाहिँ मस्त भ्यू देखिन्छ। अलि छिटो आइएछ।
सनसेट हेर्नुको लागि चाहिँ एकैछिन अझै पनि हामी यहाँनिर थोरै टाइम स्पेन्ड गरिदिन्छौँ। यहाँनिर अब सर दिदीले के के लाउनु लाग्नुभयो दिदी? दिदीले के के लाउनु लाग्नुभयो दिदी? गाभा हो दिदी, तरकारी गाभा सुकाउँदै हुनुहुन्छ दिदीले। ए अलिकति तल झरौँ, तलबाट कस्तो देखिँदो रहेछ भ्यू। ठाउँ चाहिँ मस्त छ कि, न्यानो न्यानो हावा चल्छ होइन। बतासैमा मनै हरर, तल फेवा ताल, यता हिमालहरू पनि देखिन्थ्यो के अरे। अब आज चाहिँ तर बिहान पख आयो भने चाहिँ हिमालहरू नि फेरि यस्तो बवाल देख्न पाउँछ कि
तपाईँले फर्केर बुझ्नु
कल्पनै गर्न सकिन्न। यहाँ ट्याक्क तल चाहिँ फेवा ताल बोटिङ भइरहेछ दह्रो है। दालबाराई मन्दिर पनि देखेछु। आज चाहिँ यो मेरो यात्रा गरेर चाहिँ लगभग फर्स्ट भ्लग हो। आशा छ तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, भिडियोलाई माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब नयाँ नयाँ भिडियोहरू म हाल्दै जान्छु, बनाउँदै जान्छु। च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला, किनकि मैले हालेको नयाँ नयाँ भिडियोहरू हजुरहरूसँग सजिलै पुग्नेछ। अब भिडियो बनाउने क्रममा भएका केही मेरा कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूले सच्याउने वातावरण चाहिँ दिनुहोला, कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला के कस्तो लाग्छ भिडियो। त्यहाँनिर थियो होइन, सर झरेको छ यतातिर। यो चाहिँ जङ्गल हो, त्यहाँनिर हेर न घर बनाएको रहेछ कि मस्त होइन। यता वरिपरिबाट त जङ्गल, बिचमा घर। वाउ, यो चाहिँ यस्तो त यसरी नै घर बनाएर त मर्निङ भ्यू हेर्दै एक कप टीसँग होइन, घरको बारतलीमा बसेर सरर हान्नुको मजै बेग्लै छ नि। ताल त समुद्र सुरु सुरुमा हामी यहाँ पोखरा आउँदाखेरि चाहिँ समुद्र जस्तै लाग्थ्यो कि, बहुत ठुलो लाग्थ्यो कि यो होइन। वाउ, आजभोलि त अब रेगुलर देखिसक्यो होइन। जे होस् माथि माथिसम्म जे होस् बोटिङ गर्ने मान्छेहरू तन्न छन् क्या। अब फाइनल्ली हामी चाहिँ यहाँबाट निस्किन लागेको। अब सनसेट हेर्ने भन्ने प्लान हो खासमा चाहिँ। अब सनसेट चाहिँ त्यति राम्रोसँग देखाउन पाइएन, अब आज कुहिरो लागेको कारणले गर्दाखेरि। नेक्स्ट टाइम म सकेसम्म हजुरहरूलाई मौसम हेरेर मौसम अनुसार चाहिँ सनसेट राम्रो भ्यू देखाउने कोसिस गर्नेछु। यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अझै पनि मस्त यति बेलाको भ्यू पनि बवालै देख्छ कि पोखरामा चाहिँ। सागर भाइ मजा आयो नि त?
एकदम दाइ
ल भोलि नेक्स्ट टाइम पनि बवाल ठाउँमा जानुपर्छ है दाजुभाइ सर र फेरि। ल हामी चाहिँ यहाँबाट निस्किन्छौँ अब,
बेलुका पुगेर फर्किनु
नजाने उता जाडो भयो, फर्किनु अब। थोरै हिमाल पनि देखिरहेको रहेछ त्यहाँनिर। सो गाइज हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ थोरै देर। हामी चाहिँ यो पछाडि फेटाल हो, यहाँ माथि मेटलाङ डाँडामा छौँ हामी चाहिँ अहिले चाहिँ। यहाँबाट मस्त यो हामीले हेरिसकियो, तपाईँहरूले पनि थोरै धेरै सर र हामी सागर भाइ ल के भन नि त यसो तिम्रो भिडियोको बारेमा सरलग केही होइन।
आउनु हजुर। अनि हाम्रो समर दाईको युट्युब च्यानल सब्सक्राइब लाइक गरिदिनु होला।
हामी सकेसम्म थोरै धेरै राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ हजुरहरूमाझ होइन। चाहिँ पछाडिको भ्यू
अब